साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरु सामु अलिक पृथक, अलिक फरक खालको विषयवस्तु लिएर उपस्थित भएको छु। म प्राय गरी तपाईहरु सामु सेयर मार्केटसँग सम्बन्धित रहेर विषयवस्तु प्रस्तुत गर्थेँ भने आज चाहिँ अलिक पृथक विषयवस्तु, त्यो के हो त भने तपाईको चाहिँ धनी हुनको लागि चाहिने दुईवटा कुरा के के हुन्, एकदमै महत्त्वपूर्ण दुईटा कुरा हुन्छन्। हो, त्यो दुईटा कुरा के के हुन् त भन्ने विषयमा तपाईहरु सामु छलफल गर्ने उद्देश्यको साथ उपस्थित भएको छु। साथीहरू, तपाईहरुले हाम्रो यस भिडियोलाई कुन देशबाट र कुन ठाउँबाट अथवा नेपालकै पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि तपाईले गर्नुभएको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न सकौँ। साथीहरू, हामी यस संसारमा, यस धरतीमा मानिस भएर जन्मिसकेपछि धनी बन्ने इच्छा र आकांक्षा, अभिलाषा हरेक व्यक्तिको हुने गर्दछ। हरेक व्यक्ति के चाहन्छन् भने सुख शैलको साथ जिन्दगी बिताउँ, मोज मस्तीको साथ जिन्दगी बिताउँ भन्ने चाहिरहेको हुन्छ र त्यसको लागि के चाहिन्छ भने धन चाहिन्छ, अर्थ चाहिन्छ, पैसा चाहिन्छ। त्यसो भने त्यो धन अर्थलाई हामीले हामी समक्ष, हामीपट्टि एट्र्याक्टिभ गर्नको निम्ति के के गर्न सक्छौँ त भन्ने कुरा धेरै हुन सक्छन्, तर धेरै पनि मुख्य चाहिँ तपाईँको दुईटा मात्र कुरा हुन्। हो, यो दुईटा कुरालाई हामीले फलोअप गर्न सक्यौँ भने, यो दुईटा कुरालाई हामीले तपाईँको चाहिँ एकदम अनुशासनपूर्वक पालन गर्दै गयौँ भने अवश्य पनि हामी आफ्नो मन्जिलमा पुग्न सक्छौँ, हामी आर्थिक रूपमा सम्पन्न हुन सक्छौँ भन्दै साथीहरू ढिला नगरिकन अब सुरु गरौँ आजको यो टपिक, धनी हुन चाहिने दुई महत्त्वपूर्ण कुराहरू। सबैभन्दा पहिलो कुरो त के हो भनेपछि धनी अर्थात् धन भनेको के हो त? धन भनेको कुनै पनि एउटा त्यस्तो वस्तु हो जसको के हुन्छ मूल्य हुन्छ। जस्तै पैसा भनेको कागज हो नि, त्यो खासमा एउटा वस्तु हो नि, तर त्यसमा चाहिँ के हुन्छ, त्यसको भ्यालु हुन्छ, त्यसको मूल्य हुन्छ, त्यो धन हो। अनि हामी सबैको इन्ट्रेस्ट, हामी सबैको चाहना चाहिँ के हुन्छ भनेपछि हो त्यो चिज, त्यो वस्तु जुन भ्यालुएबल छ हो त्यो चाहिँ हामीसँग आओस्, हामीसँग रहोस्, होइन, पर्याप्त मात्रामा रहोस्, हाम्रो सम्पूर्ण आवश्यकताहरू, सम्पूर्ण इच्छा आकांक्षा र अभिलाषाहरू त्यसले पुरा गरोस् भन्न ठान्छौँ। र त्यसैको लागि के गर्छ भनेपछि मानिसहरूले धेरै दुःख गरिरहेका हुन्छन्, धेरै मेहनत गरिरहेका हुन्छन्, तथापि पनि त्यो हामीसँग आउन सक्दैन। किन त भने साथीहरू, विशेष गरी मैले भनिसकेको तपाईँलाई यो धनलाई एट्र्याक्टिभ गर्ने अथवा धनी बन्नको निम्ति धेरै कुराहरू होलान्, तर ती धेरै कुरामा पनि एकदमै महत्त्वपूर्ण कुरा भनेको दुईटा कुरा हुन्छ। दुईटा स्किल भन्छौँ हामी त्यसलाई, दुईटा सिप भनौँ अझ हो। त्यो दुईटा सिप के को त भनेपछि एउटा हेर्नुहोस् है, दुईटा स्किल मध्ये एउटा के हो त भनेपछि एउटा सफ्ट स्किल, एउटा हार्ड स्किल। यो दुईटा मात्र स्किल भए हामीलाई पुग्छ, एउटा सफ्ट स्किल, अर्को हार्ड स्किल हो। यो दुईटै स्किल हामीसँग हुन जरुरी छ। यो दुईटै स्किल के छ त भने दिन र रात जस्तो अथवा एउटा सिक्काको दुईटा पाटा जस्तै हो यो सफ्ट स्किल र हार्ड स्किल। यदि तपाईसँग सफ्ट स्किल छ, हार्ड स्किल छैन भने पनि तपाईले सोचे जस्तो धन प्राप्त गर्न सक्नुहुन्न। यदि तपाईसँग हार्ड स्किल छ तर सफ्ट स्किल छैन भने पनि तपाईले सोचे जस्तो सफलता प्राप्त गर्न सक्नुहुन्न। जुनसुकै सेक्टरमा अर्थ मात्र नभएको तपाईँ सफलता हुने कुराहरू हो नि त, होइन? धन भन्ने चाहिँ के हो त भने तपाईँ चाहिँ यदि तपाईँले एउटा तपाईँ चाहिँ भागवतमा श्रीकृष्णले भनेको थियो कि तपाईँको चाहिँ होइन, कर्म गर तर फलको आश नगर भन्थ्यो अरे। कर्म गर्दै गरेपछि फल आफै आउँछ भन्ने टाइपको हुनसक्छ यो। भनेपछि तपाईँले कर्म गर्दै गऱ्यो भने धन सम्पत्ति भन्ने कुरा आफै आउन सक्छ। त्यसमा कर्म त गरिरहनु पर्यो नि त। भनेपछि यो कर्म गर्ने क्रममा पनि के हो त भने तपाईँ चाहिँ तपाईँसँग सफ्ट स्किल र हार्ड स्किल दुइटै छ भने मात्रै तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले मैले भने धेरै मेहनत गर्नुपर्ने कुराहरू हुन्छ नि, धेरै ट्रेनिङ लिनुपर्ने कुराहरू, सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू, यो सबै के हो भने हार्ड स्किल हुन्। यो सबै चाहिँ के हो भनेपछि हार्ड स्किल हुन् तपाईँको। तपाईँले चाहिँ अहिले IT सिक्ने भन्ने होला, एआई सिक्ने भन्ने होला, कम्प्युटर सिक्ने भन्ने होला, जे जे सिक्ने होस् त्यो सबै चाहिँ के हो त भनेपछि तपाईँको हार्ड स्किलभित्र पर्छ।
भनेपछि सफ्ट स्किल भनेको के हो त भनेपछि सफ्ट स्किल भनेको चाहिँ तपाईँको व्यवहार हो जो तपाईँसँग छ, हेर्नुहोस् है, जो तपाईँले जन्मजातै लिएर आएको छ, हो त्यो सफ्ट स्किल हो। हो त्यसपछि यो सफ्ट स्किल पनि तपाईँसँग हुन जरुरी छ र हार्ड स्किल पनि तपाईँसँग हुन जरुरी छ। त्यसपछि मात्रै तपाईँले के गर्न सकिन्छ भने सफलता प्राप्त गर्न सकिन्छ। मैले भने सफ्ट स्किल भनेको तपाईँको क्षमता, तपाईँको चाहिँ व्यवहार हो, तपाईँको स्वभाव हो। हार्ड स्किल भनेको तपाईँले सिक्नुभएको चिज, तपाईँको स्किल हो, क्षमता हो, जुन तपाईँले सिक्नुहुन्छ नि पछि पछि ग्र्याब गर्नुहुन्छ नि त्यो। हेर्नुहोस्, जस्तै मानौ तपाईँ चाहिँ एउटा सेफ हुनुहुन्छ होइन, तपाईँले एकदम मिठो बनाउनुहुन्छ, त्यो तपाईँको चाहिँ हार्ड स्किल हो। तपाईँले चाहिँ ट्रेनिङ लिएर कति चाहिँ मेहनत गरेर तपाईँ चाहिँ त्यो हार्ड स्किल तपाईँ सिक्नुभएको हुन्छ। तपाईँले बनाउनु भएको खानेकुरा एकदम मिठो छ, एकदम टेस्टी बनाउनुहुन्छ, खाउँ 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 लाग्ने हुन्छ, त्यो के हो? तपाईँको हार्ड स्किल हो। तर तपाईँको सफ्ट स्किल छैन तपाईँसँग। मानौ तपाईँले एउटा कुनै एउटा रेस्टुरेन्ट खोल्नुभयो, अनि त्यो रेस्टुरेन्टमा तपाईँले एकदमै टेस्टी खाना पस्किनुहुन्छ, टेस्टी खाना बनाउनुहुन्छ, मानिसहरू आउँछन्, खान्छन्, टेस्ट गर्छन्, तर तपाईँसँग सफ्ट स्किल छैन। मान्छे आउँछन् तर त्यो मान्छेलाई, त्यो ग्राहकलाई तपाईँले चाहिँ व्यवहार रुखो गर्नुहुन्छ, हेर्नुहोस् है, एकदमै तपाईँ झर्की र फर्की गर्नुहुन्छ भने दोस्रो पटक त्यो ग्राहक तपाईँकोमा आउनेवाला छैन। टेस्टी छ, मिठो छ, तर उसले त पैसा तिर्ने हो नि त तपाईँलाई, भनेपछि उसले त्यस्तै टेस्ट अन्त पनि त पाउन सक्छ नि त्यही पैसा तिरेर। तपाईँले गर्नुभएको व्यवहार जो छ, तपाईँसँग भएको जुन सफ्ट स्किल छ, त्यसले गर्दाखेरि ऊ मान्छे दोहोऱ्याएर आउनेवाला छैन तपाईँकोमा। त्यसो भए तपाईँसँग के हुनु पर्यो भनेपछि दुइटै स्किल हुनु पर्यो। तपाईँसँग टेस्ट एकदम मिठो खानेकुरा बनाउने क्षमता पनि हुनु पर्यो, जुन मानिसको जिब्रोमै झुन्डिने भन्छन् नि, हो त्यो मानिस तपाईँको दोहोऱ्याइ दोहोऱ्याइ तपाईँको रेस्टुरेन्टमा खाना आउने हुनु पर्यो। अनि अर्को तपाईँको व्यवहार जुन सफ्ट स्किल छ त्यो चाहिँ के हुनुपर्छ, एकदम पोलाइट हुनु पर्यो। आएको ग्राहकलाई तपाईँले के भने एकदम पोलाइटली व्यवहार गर्नु पर्यो। त्यसो भने के हुन्छ, कम्बिनेसन मिल्छ नि त, होइन? हो त्यसपछि तपाईँको ग्राहकहरू तपाईँको रेगुलर आउनेछन्। फेरि तपाईँसँग सफ्ट स्किल छ, एकदम पोलाइट बोल्नुहुन्छ, सबैसँग चाहिँ तपाईँ चाहिँ हार्दिकता चाहिँ व्यवहार गर्नुहुन्छ, तर हार्ड स्किल छैन। तपाईँले बनाउनु भएको जुन चिज चाहिँ खानै नसक्ने छ, होइन, मिठो नै छैन, कम्बिनेसन भयो त तपाईँसँग दोहोऱ्याएर त्यो मान्छे फेरि पनि आउने छैन। भनेपछि हो जहाँनिर यो दुइटै कम्बिनेसन, एउटा सफ्ट स्किल एउटा हार्ड स्किल हो, यो दुइटै स्किल कम्बिनेसन हुँदाखेरि तपाईँ चाहिँ के हुन्छ भने सफलताको शिखरमा पुग्न सक्नुहुन्छ, सबै चिज तपाईँले सोचेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। माने एउटा टिचर नै भनौँ न, सफ्ट स्किल छ, विद्यार्थीले माया गर्छ, पोलाइट छ, सबै चिज छ, तर उसँग हार्ड स्किल पढाउन सक्ने क्षमता नै छैन भने उसले पढाएको रिजल्ट कस्तो आउला? अवश्य नै बिग्रिनेछ। फेरि तपाईँसँग हार्ड स्किल छ, एकदम पर्फेक्टली विद्यार्थीले बुझाउन सक्छ, एकदम चाहिँ विद्यार्थीलाई तपाईँ चाहिँ राम्रोसँग चाहिँ सिकाउन सक्छ, त्यो क्षमता छ, तर विद्यार्थीले गर्ने रुखो व्यवहार छ उसको भने त्यो विद्यार्थी उसँग शिक्षक सिक्दैन त, सिक्न खोज्छै खोज्दैन त। अवश्य पनि त्यो विद्यार्थी उसँग सिक्न खोज्दैन र सिक्न सक्दैन। किन भनेपछि ऊप्रति एक खालको डर हुन्छ विद्यार्थीलाई, सिक्ने भन्दा पनि डरमा केन्द्रित हुन्छ विद्यार्थीको फोकस, विद्यार्थीको माइन्ड। त्यसले गर्दा के हुन्छ भनेपछि त्यो टिचर, त्यो शिक्षक जतिसुकै क्यापेबल भए पनि, जतिसुकै योग्यतावान क्षमतावान भए पनि विद्यार्थीले उसँगबाट केही पनि सिक्न सक्दैन। हो यसरी यो दुइटै कम्बिनेसन, हार्ड स्किल र सफ्ट स्किल दुइटै कम्बिनेसन भएपछि तपाईँले चाहिँ के प्राप्त गर्न सक्नुहुन्छ भने चाहिँ जे चाहेको त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, यदि मैले भनेको छु धनी हुन चाहिने दुई महत्त्वपूर्ण कुरा भनेको के भनेपछि यदि तपाईँ धन प्राप्त गर्न चाहनुहुन्छ, यदि आफ्नो तपाईँ बिजनेस सफलता प्राप्त गर्नुहुन्छ, तपाईँ जे पनि काम गर्नुहुन्छ त्यो काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, यो दुइटै कुराको कम्बिनेसन हुन जरुरी छ। तपाईँसँग हार्ड स्किल पनि हुनु जरुरी छ, तपाईँसँग सफ्ट स्किल पनि हुनु जरुरी छ। यदि यो दुईटामा एउटा मात्रै हार्ड स्किल भएन अथवा सफ्ट स्किल मात्रै भएन भने पनि तपाईँ के हुन्छ भनेपछि तपाईँ चाहिँ असफलतातिर जानुहुन्छ। तपाईँ सोच्न थाल्नुहुन्छ, मसँग यत्रो सिप छ, यत्रो जानु तै पनि मैले किन सफलता प्राप्त गर्न सकिरहेको छैन भनेर टाउकोमा हात लगाएर बस्नुपर्ने हुनसक्छ। त्यसो भएर तपाईँले जहिले पनि जुन व्यवसाय गरे पनि, जुन पेसा गरे पनि, जेसुकै गरे पनि तपाईँले यो दुईटा कुरालाई हार्ड स्किल र सफ्ट स्किलले कम्बाइन गरेर लानुपर्ने हुन्छ। यदि तपाईँसँग यो दुईटै सफ्ट स्किल र हार्ड स्किल सँगै छैन भने तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्दैन। मानौ तपाईँले एउटा चिया पसल राख्नुभयो, चिया मिठो बनाउनुहुन्छ, एकदमै टेस्टी छ, खाउँ खाउँ जस्तो लाग्छ, तर त्यो पसलमा गइसकेपछि ग्राहकले तपाईँलाई चिया बनाउनुहोस् न भनेर भन्दै तपाईँले ग्राहकप्रति व्यवस्था गर्नुभयो भने हेर्नुहोस् है, ग्राहकलाई तपाईँले बोल्नुभएको वचन रुखो लाग्यो भने, रुखो बोल्नुभयो भने होइन, अनि तपाईँ चाहिँ टेबलहरू चाहिँ सबै झिँगा भरिरहेको फोहोर भयो भने त्यो ग्राहक दोहोऱ्याएर तपाईँकोमा चिया खान आउनेवाला छैन। त्यसो हुँदा अन्तमा संक्षेपमा भन्नुपर्दा म तपाईँलाई के भन्न चाहन्छु त भने, तपाईँ यदि कुनै पनि व्यवसाय, व्यापार जेसुकै गर्नुहोस्, त्यसमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने दुईवटा कुरा, सफ्ट स्किल र हार्ड स्किलमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अनि हार्ड स्किल भनेपछि तपाईँ हेर्नुहोस्, फेरि अघि नै भनेको जस्तो तपाईँले चाहिँ जति पनि नयाँ सिक्ने कुराहरू हुन्छन्, पैसा तिरेर सिक्ने होस् अथवा जसरी पनि सिक्ने कुराहरू होस्, त्यो चाहिँ सबै हार्ड स्किलभित्र पर्छ। हेर्नुहोस् है, तपाईँले बेकरी सिक्नुहोस्, कम्प्युटर सिक्नुहोस्, ड्राइभिङ सिक्नुहोस्, होइन, जे सिक्नुहोस् त्यो त तपाईँको हार्ड स्किल हो। त्यो सबै हार्ड स्किल भयो भने तपाईँले गर्ने व्यवहार चाहिँ सफ्ट स्किल हो। यसरी यो दुईटै सफ्ट स्किल र हार्ड स्किल दुवैलाई कम्बिनेसन गर्नुभयो भने तपाईँलाई सफलताको शिखरसम्म पुग्नको निम्ति कसैले पनि छेक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। आजको हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँले हाम्रो यस भिडियोलाई हामीलाई यो संसारको कुन कुन ठाउँमा बसेर माया गर्नुभएको छ र नेपालभित्रै भएर पनि कुन कुन ठाउँबाट हामीलाई माया गर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँले गर्नुभएको मायाप्रति thanks भन्न सकौँ। भन्दै साथीहरू, म प्रस्तोता ज्ञानबहादुर थिङ फेरि पनि यस्तै यस्तै अरू भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।